भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। हामी भ्रष्टाचार विरुद्धको कार्यक्रम लिएर तपाईँ हामी उपस्थित छौँ। भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना नभएसम्म हामी निरन्तर यो कार्यक्रमलाई अगाडि बढाइरहेछौँ र तपाईँको सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। आज हाम्रो विषय छ यो बजेट सम्बन्धमा, किनभने अहिले बजेटको विषयमा छलफल पनि सुरु हुन थालिसकेको छ संसदमा र बजेटको बारेमा धेरै कुराहरू बाहिर आएका छन्, राम्रा कुरा नराम्रा कुरा र विभिन्न किसिमको विचारहरू व्यक्त भएका छन्। कसैले भनेका छन् यो पुरातन बजेट हो, यसमा केही किसिमको परिवर्तन छैन र यसले केही नयाँ कुरो दिन सक्दैन भन्ने कुरा छ। र कसैले के भन्छन् भने होइन, यो कमसेकम पुनर्निर्माणको लागि पनि 2 अरब 2 खर्ब लिएर आएको बजेट भएको हुनाले यो अलि नितान्त नयाँ किसिमको बजेट हो पनि भनिएको छ। त बजेटका बारेमा मतलब के भने विभिन्न कोण र चाहिँ मतलब के भने दृष्टिकोणबाट हेर्ने आफ्नो कोण छ र त्यसमा हामीले पनि आफ्नै किसिमबाट हेरेका छौँ। र हामीले यहाँ मतलब के भने बजेट सरसर्ती हेर्दा बजेट मतलब के भने यो पुरानै परम्परा अनुसार आएको छ, यसमा कुनै नौलो कुरो खास केही छैन र अलिकति तानतुन गरिएको छ र सभासदलाई अलिकति बढ्ता सहुलियत प्रदान गरिएको छ र सभासदलाई आफ्नो पक्षमा लिनको लागि सभासदको चाहिँ सुविधा बढाइएको छ या उनीहरूलाई बजेट बढाइएको छ र जनतालाई भने सबैतिरबाट चाहिँ मार पर्ने किसिमबाट बिस्तारै करका दायराहरू फराकिला बनाइएको छ। र यस सम्बन्धमा हामीलाई सर्वप्रथम त के भने हामी यसै पनि मतलब के भने टेलिफोनको चार्जबाट हामी अत्तालिएका हामी नेपालीहरू फेरि पनि यसपालिको बजेटले 1% टेलिफोनको चार्जमा कर लगाएको छ र त्यो कर डाइरेक्ट राजस्वमा जम्मा हुन्छ र यो पुनर्निर्माणमा जान्छ भनिएको छ। तर यो 1% करको सट्टा 2% कर वृद्धि गरिदिएको भए टेलिकम र एनसेल जस्ता एउटा बहु मुनाफाकारी संस्थाहरूलाई केही राम्रो हुन्थ्यो, अर्थात् देशमा बढी पैसा सङ्कलन हुन्थ्यो। त्यो चाहिँ यहाँ गरिएको छैन, बरु जनताबाट नै 1 रुपियाँ असुल गर्ने यहाँ मतलब के भने नीति बनाइएको छ। त्यसमा के गरिएको छ भने 1 रुपियाँ अर्थात् 100 को रिचार्ज कार्ड हो भने 1 रुपियाँ ट्याक्स ठाडै जम्मा हुन्छ र त्यसै गरिकन लाइन लाइन टेलिफोनमा पनि 100% चाहिँ नि पुनर्निर्माण करको रूपमा लिने गरेको छ। जबकि सबैलाई थाहा छ यो टेलिकम्युनिकेसनको ठेक्का लिएका यो ठुला भनौँदा कम्पनीहरूले बढी से बढी फाइदा लिएका छन्, लगानी कम बढी फाइदा, र यस्तो किसिमको मनपर्दो किसिमबाट शोषण गरिरहेको अवस्थामा पनि सरकार चाहिँ अझ पनि यो बजेटमा मौन बस्नु हाम्रो लागि ज्यादै दुःख लाग्दो कुरा हो। तपाईँलाई थाहा छ गत साल करिब करिब 12 अरब रुपियाँ एनसेलले कमायो र 11-12 अरब रुपियाँ टेलिकमले कमायो। त्यत्रो पैसा कमाउन दिने एउटा वातावरण किन सरकार पैदा गर्दैछ र जनता किन शोषित हुँदैछन्, यसबारेमा जनता अझ सरकार मौन छ र हामी टेलिफोन नभई समस्या समाधान नहुने अथवा टेलिफोन नभई नहुने हामी नेपालीको लागि चाहिँ ठुलो मार परेको छ। र यसमा हामीले धेरैचोटि भनिसक्यौँ, कुनै पनि टेलिफोन कम्पनीले निर्धारण गरेको शुल्कलाई नेपाल सरकारले हेर्नुपर्छ। र आज इन्डियामा तपाईँको कैयौँ ठाउँमा चाहिँ नि मतलब के भनेदेखि 25 पैसाभन्दा मुनिको चाहिँ नि मतलब के भने उसमा कल हुन्छ भने हाम्रो नेपालमा 2 रुपियाँ प्रति कल हामीले तिर्नु परेको छ। त्यसलाई चाहिँ तुरुन्त नेपाल सरकारले हेरोस् भनेर हामीले धेरै पटक माग गरेका छौँ र नेपाल सरकार कानमा तेल हालेर बसेको छ। शक्ति केन्द्रमा ती कम्पनीहरूले पैसा बुझाएका छन् र उहाँहरू घुस लिएर चुप लाएर बस्नु भएको छ। र हामी अझ पनि यो बजेटमा पनि केही नआएर बढी अझ 1% चाहिँ कर बढेको हुनाले हामीले यसमा खुलेर विरोध गरेका हौँ र यसको सम्बन्धित व्यक्तिहरूले पनि हेर्नुभएको होला र चाहे त्यो टेलिकमका पदाधिकारी हुन् वा एनसेलका पदाधिकारी हुन्, तिनले मतलब के भने जुन किसिमबाट मनपर्दो किसिमबाट शुल्क असुल गर्ने गरेको छ नेपालका जनतालाई, त्यो नियन्त्रित हुनु पर्यो भन्ने चाहिँ हाम्रो ठुलो माग छ। र बजेटमै यो आइदिएको बेस हुन्थ्यो, तर बजेटमा 1% बढेर आयो, त्यसमा हामी दुःख व्यक्त गर्छौँ।
कालो सूर्य,
र एक दुईवटा कुरो राम्रो गरेको छ यसले चाहिँ, त्यो मतलब वृद्ध भत्तालाई 500बाट 1000 बनाएको छ, तर दुःख लाग्दो कुरा 70 वर्ष उमेर पुगेकोलाई वृद्ध भनिएको, जबकि नेपाल सरकारले आफूले चाहिँ 58 वर्ष उमेर पुगेकालाई वृद्ध सम्झेर रिटायर्ड गर्छ भने अब त्यसपछि 12 वर्षपछि मात्रै वृद्ध घोषित गरिन्छ। यो किन? यसले एउटा अहम प्रश्न खडा गरेको छ, कति वर्षको उमेरलाई वृद्ध भन्ने? त्यस कारणले कमसेकम हामीलाई लागेको के छ भने 60 वर्षभन्दा उँभो लागेका, किन 58 मात्र नेपाल सरकारले आफैले वृद्ध घोषित गरेर रिटायर गरिसकेका हुन्छ भने 60 वर्ष लागेकालाई वृद्ध घोषित गर्नुपर्छ र यो 1000को ठाउँमा 3000 पुर्याउनुपर्छ भन्ने हाम्रो बलियो माग छ। र कमसेकम यो साल हामीले मतलब 60 वर्षलाई वृद्ध कायम गरेर 1000 दिए पनि अब अर्को सालदेखि कमसेकम 60 वर्षलाई नै वृद्ध कायम गरेर 3000 रुपियाँ पुर्याउनुपर्छ भन्ने हामीले बलियो माग छ। र सुस्त सुस्त यो हुनसक्छ भन्ने पनि लक्षणहरू देखा परेका छन्। र हामीलाई यो बजेटमा मतलब के भनेदेखि धेरै आपत्तिका कुराहरू पनि छन्, तर पनि सरसर्ती हेर्दा बजेट चाहिँ मतलब के भने त्यति नराम्रो छैन। सबभन्दा बढी चाहिँ लगानी शिक्षा क्षेत्रमा भएको छ, जबकि शिक्षाको उत्पादन शून्य जस्तो भने पनि हुन्छ। जिल्ला जिल्लामा स्कुल छन्, टिचर छन्, स्टुडेन्ट छैनन्। र त्यसको मतलब के भने उपादेयता बहुत कम भएको अवस्थामा पनि जिल्लाको गाउँ गाउँमा शिक्षण संस्था खुलेका छन् र शिक्षकहरू पहाडका शिक्षक तराई दौडिरहेका छन्, तराईका शिक्षक इन्डियातिर दौडिरहेका छन्, तर शिक्षाको क्षेत्रमा काम गरेको हुँ भनेर तलब भत्ता खाइरहेका छन् र न्यून छ कर्म, मतलब के भने विद्यार्थीहरू पनि न्यून छन्। र त्यस्तै शिक्षा क्षेत्रमा काम गर्ने, नियन्त्रण गर्ने शिक्षा निरीक्षक, अनि त्यसपछि तपाईँको यो आरपी रिसोर्स पर्सन र स्वयं शिक्षा पदाधिकारीहरू जिल्ला जिल्लामा केवल कागजी प्रमाण मात्र जुटाएर शिक्षाको विकास गरेको भान पार्छन् र त्यो अत्यन्त नराम्रो अवस्था हुँदाहुँदै पनि सरकारले भने करिब करिब 98 अरब रुपियाँ यसपालि शिक्षामा छुट्याएको छ। र शिक्षामा सायद साँच्ची भनौँ भने सधैँ हाम्रो शिक्षामा सबभन्दा बढी चाहिँ मतलब के भने बजेट छुट्टिने गर्छ। नेपाल राज्यभित्रका प्राथमिक तहदेखि माध्यमिक तहसम्म र विश्वविद्यालयहरूमा समेत सरकारले अनुदान दिनुपर्ने र शिक्षा क्षेत्रमा खर्च गर्नुपर्ने भएको हुनाले यो करिब करिब 1 खर्ब रुपियाँ शिक्षामा छुट्याइएको छ र त्यो रकम 12% 13% छ तापनि त्यसको उपलब्धि भने 1 या 2% सिवा छैन। यो तर्फ नेपाल सरकारले हेर्नुपर्ने आवश्यकता छ। एउटा शिक्षा अधिकारीलाई यति बोझिलो किसिमबाट पैसा खर्च गर्ने स्वीकृति दिएको छ जो उनले मतलब के भने त्यो गर्न सक्ने अवस्थै छैन। उहाँको मतलब पदको चाहिँ नि मतलब के भने तह अनुसारको जुन किसिमको छ त्यो छैन। त्यस कारणले या त तह बढाइदिनु पर्यो जिल्ला शिक्षा अधिकारीलाई र त्यसको चाहिँ नि मतलब के रकम चाहिँ नि मतलब त्यसरी जिम्मा लाउनु पर्यो र तह नबढाइकन यो चाहिँ नि मतलब के भने अवस्थामा जुन शिक्षाको चाहिँ क्षेत्रमा खर्च गरिएको छ जिल्ला जिल्लामा माध्यमिक विद्यालयहरूलाई अथवा चाहिँ नि +2 समेतलाई चाहिँ नि मतलब जुन शिक्षाको चाहिँ पैसा छुट्याइएको छ त्यो चाहिँ नि अनाहकमा खर्च भएको छ भन्ने कुरा हामीले रिपोर्ट पाएका छौँ र त्यसमा अलिक कडाइ गर्नु पर्यो भन्ने पनि हामीलाई लागेको छ। र वास्तवमा शिक्षा क्षेत्रमा जे जति खर्च छुट्याइएको छ त्यो अनुसारको उपलब्धि छैन, यो पक्का हो। त्यस कारणले शिक्षा क्षेत्रको यो ठुलो रकम चाहिँ नि हामीले मतलब के भने नेपाल सरकारले निरीक्षण गर्ने र त्यसमा अनुगमन गर्ने र ठिक किसिमबाट मतलब के भने शिक्षा हासिल भएको छ कि छैन त्यो कुरो हेर्ने, ठिक किसिमबाट मतलब के भने शिक्षामा खर्च भए अनुसार शिक्षामा पनि त्यही किसिमको उपलब्धि हुनु पर्यो भन्ने कुरा नेपाल सरकारको पदाधिकारीले बुझ्नुपर्छ।
कालो सूर्य,
अब सबैभन्दा हामीलाई आपत्तिको कुरा चाहिँ के छ भने यसपालि पनि मतलब के भने सांसदहरूलाई खुसी पार्नको लागि नेपाल सरकारको चाहिँ बजेटमा 1.5 करोड रुपियाँ सांसदहरूलाई दिने स्वीकृति आएको छ। अर्थात् 240वटा सिट अथवा क्षेत्रमा 101 करोड 50 लाख रुपियाँ सांसदहरूलाई खर्च गर्नको लागि दिने कुरा गरिएको छ भने समानुपातिक सांसद समेत 601 जनालाई 20 लाखका दरले दिने एक्स्ट्रा। त्यो फेरि भन्दाखेरि यदि जित्नुभएको कोही सांसद छ भने, निर्वाचनमा जित्नुभएको सांसद छ भने उहाँले 1 करोड 70 लाख खर्च गर्न पाउने हुनुभयो र यदि समानुपातिकमा आउनुभएको सांसद छ भने उहाँले 20 लाख खर्च गर्न पाउने हुनुभयो। र यो कुरा गत बजेटमा 2071-72 को बजेटमा 1 करोड रुपियाँ निर्वाचित सांसदलाई थियो, निर्वाचन विकास कोषलाई थियो भने 15 लाख रुपियाँ यो समानुपातिकलाई थियो र त्यो पैसा पूर्ण रूपले बेहिसाबसँगले यसपालि खर्च भएको हामीले रिपोर्ट लिइरहेका छौँ। अब त्यो खर्चलाई कसले हेर्ने? महालेखाले अब रिपोर्ट अब हेर्ने नै छ, दिने नै छ, किनभने भर्खरै यिनीहरूले खर्च सकेको हुनाले अब रिपोर्टहरू आउन थालेको छ। तर बहुत बेहिसाबसँगले खर्च भएको छ, मनपर्दो किसिमबाट खर्च भएको छ। कति कुराहरू त त्यो 15 लाख रुपियाँ लगेर पार्टीको अध्यक्षलाई बुझाएका छन् र पार्टीको अध्यक्षले आफ्नो हिसाबले चाहिँ मतलब खर्च गरेको छन्। रामले खर्च गर्नु पर्ने श्यामलाई श्यामको क्षेत्रमा पठाइया छ, श्यामको क्षेत्रबाट चाहिँ मतलब के भने अर्को हरिको क्षेत्रमा पठाइया छ र पठाइया छ कि छैन त्यो पनि मतलब के भने भन्न सकिन्न। पठाइया छ भन्नेसम्म कागजमा समय दौडिन्छ तर वास्तवमा कहाँ गएर खर्च भएको छ त्यो कुरो हेर्न बाँकी नै छ। त त्यसैले 15 लाख रुपियाँ गत सालको चाहिँ बजेटमा 71-72 को बजेटमा जो हिनामिना भयो, यसपालि आएर फेरि 20 लाख थपिएको छ हेर्नुहोस्। र यो हामीलाई सबभन्दा आपत्ति छ। र यसको पृष्ठभूमिमा मतलब के भने हेर्ने हो भने यो 52 सालदेखि सुरु भएको 2 लाखबाट र 2052 सालमा शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा यो क्षेत्र विकास कोष, निर्वाचन क्षेत्र विकास कोष भनेर 2 लाख रुपियाँ आयो र 2 लाखबाट 10 लाख पुगिसकेपछि 57 सालमा म आफै रिट निवेदक भएर सर्वोच्चमा यसका विरुद्धमा मुद्दा दायर गरियो र त्यो मुद्दाले रोक्यो र त्यो मुद्दाले रोक्दा रोक्दै पनि 66-65 सालमा आएर जबरजस्ती मतलब के भने नेपाल सरकारले फेरि एउटा निर्देशिका तयार गरेर त्यो निकासा सुरु गर्यो 10 लाख र 10 लाखबाट चाहिँ यो गत 71-72देखि 15 लाख पुर्यायो र अहिले 20 लाख पुर्याएको छ। त्यसमा जुन 58 सालदेखि 65 सालसम्म रोकिएको थियो त्यो हिसाब गर्दा अरबौँ रुपियाँ बचत भएको थियो नेपाल सरकारको कोषमा भने अहिले अरबौँ रुपियाँ खरबौँ रुपियाँ चाहिँ नोक्सानी भइरहेछ। यो हेर्नेतर्फ कोही लागेका छैनन्। मात्रै मतलब के भने कसरी देशको सम्पत्तिलाई लुटौँ, कसरी चाहिँ कोषको सम्पत्तिलाई प्राइभेट मनीमा कन्भर्ट गरौँ भन्ने मात्र प्रयत्नहरू छ। यसमा फेरि एउटा कुरो के छ भने सांसद कोषमा 10% चाहिँ तपाईँको प्रशासनिक खर्च भनिएको छ, जुन चाहिँ नि मतलब के भने 20 लाखमा 10% भन्नाले 2 लाख रुपियाँको कुनै हिसाबै बुझाउनु पर्दैन। उहाँहरूले प्रशासनिक खर्च 2 लाख भनेर लेखिदिएपछि त्यो सदर हुन्छ भनेपछि प्रत्येक वर्ष 2 लाख रुपियाँ खल्तीमा त ठाडै हाल्न सक्ने मतलब के भने निर्देशिका छ र त्यसको अन्तर्गत तपाईँको राख्ने मान्छेले सांसदहरूले 20 लाखमा 1 या 2 लाख रुपियाँ कसैलाई बाँडेर अरू चाहिँ आफ्ना कर्मचारी, आफ्ना भाइ भतिजालाई तलब दिने वा आफैले चाहिँ मतलब के भने अन्य चिजमा खर्च गरेर त्यसलाई चाहिँ पैसा सक्ने कामहरू गरेछन् र यो कार्यले मतलब के भने भ्रष्टाचार बढेको हुनाले हामीले भ्रष्टाचारकै चाहिँ नि सेरीफेरीमा यो चाहिँ मतलब सेरोफेरोमा राखेर हामीले हेरेका छौँ। र यो बजेट पनि यसपालि पनि संसद पोस्ने बजेट भएको छ, सांसद पोस्ने बजेट भएको छ अथवा सभासद पोस्ने बजेट भएको छ र विभिन्न किसिमबाट उहाँहरूलाई सुविधा सेवा आदि इत्यादि दिने काम नेपाल सरकारले गरिरहेको छ। यसको हामी घोर भर्त्सना गर्छौँ। एउटा कुरो के छ भने एउटा गर्दा गर्दै पनि एउटा कुरो नेपाल सरकारले गरेको कुरामा स्वागत पनि गर्नुपर्छ, जो चाहिँ 50,000 युवाहरूलाई डकर्मी र सिकर्मीको ट्रेनिङ दिने, निःशुल्क ट्रेनिङ दिने जो एउटा योजना आएको छ त्यो चाहिँ स्वागतयोग्य छ। तर एउटा कुरो के छ भने 50,000 युवा तपाईँ बटुल्न कसरी सक्नुहुन्छ? किनभने 35 लाख युवा चाहिँ तपाईँको विदेशमा काम गरिरहेको छ भने तपाईँलाई 50,000 युवा समेट्न पनि गाह्रो हुन्छ। तर पनि तपाईँहरूले एउटा उद्देश्य जो राख्नुभएको छ कि 50,000 युवालाई डकर्मी र सिकर्मीको कहिले तालिम दिनुहुन्छ र नेपालको पुनर्निर्माणमा कसरी लगाउनुहुन्छ, हाँसो उठ्दो कुरा छ। तैपनि यो गर्दा गर्दै पनि राम्रै कुरा हो भनेर तपाईँलाई हामी स्वागत गरेका छौँ यस कुरालाई। र आज समयले हामीलाई बिदा दिएको छ। यति भन्दै हामी फेरि पछि भेट्ने प्रण गर्दै आज हामी बिदा हुन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।